त्यो ब्रेड निकाल, त्यो पिनट बटर ले।
फिर्ता दे, फिर्ता दे। खाएको सबै ओकाल निकाल।
ओकाल।
ज्यान देखाएर नहिँडाइ, आज पुलिस कम्प्लेन आएको छ एकजनालाई। अन्डा खाएँ ल। 25 भएर गाइस, 25, मन 25 त हो।
ए,
केही छैन होला। सपुमिचा गाइस। टिडिडिडी। चियर्स। खाएँ ल।
गाइज, यो ब्याटले नि छविको टाउकोमा हान्यो भने के हुन्छ?
टङ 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 आवाज आउँछ नि गाइस। हिजो प्रिमियर थियो। Malati Mangale is out on theaters, guys.
खतरा छ, हेर्न जानु ल।
Today, yes. हिजो प्रिमियर हेरेर आउनु भएको मान्छे उहाँ।
你好。
你好。你好吗 भनेको?
चाय 9 लाख कुछ नहीं है।
सो, 9 लाख कुछ भी नहीं। तो मुझे दे दो।
चेक कर दो भाई, कंगाल। 7 करोड़ का गोटा हिलेगा।
मैले बनाएको।
हट कपाली।
अनि तिमीले क्यामेरा अलिकति उल्टो ठाउँमा समातेर अनि औँला आइरहेको छ आधी चाहिँ।
ए, सरी। अब म त
Hello guys, welcome back to my channel again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइज। आज शुक्रबारको दिन हो के अरे, म चाय बनाउँछु। चाय टक्क चियापत्ती फालेर, चियापत्ती, यो चियापत्ती चाहिँ फेरि पापाजीबाट लिएको गाइज, पापाजीले ल्याइदिनु भएको। अर्को हाम्रो उसले आइएल्स टिचर ल्याइदिनु छ छन त। यो चाहिँ हामी इलाम गएको बेला ल्याएको, अझै बाँकी छ भने भएर ल्याइदिनु न त भने मैले। टक्क लाएर बिस्तारै हाल्नु पनि अलिकति भरी रहेछ यो। ट्याक्क लाएर यत्तिकै भिज्दै गर्छ, चियापत्ती फुल्दै तल जाँदै गर्छ, उमालिरहनु पर्दैन भन्ने मलाई लाग्छ। चियापत्ती अलिअलि कहाँबाट स्कोर भएछ भित्र नि, तर ठिकै छ। अनि गाइस, आज वातावरणमा एउटा चेन्ज के आएको छ भने उतातिर हेर्नुहुन्छ नि, टक्क हिमालहरू पनि देखिरहेको छ। देख्न चाहिँ अलिकति जाडो जाडो छ, त्यसले गरेर त्यो शीत परे जस्तो त्यस्तो बाहिर हाल्यो, त्यो धुलो भन्दा नि फोहोर भन्दा नि। अब यो चाहिँ एकलट अलिकति टाढासम्म गएर हिमालय चाहिँ मोबाइलबाट हेरौँ है त। चायमा जाँदैछ निम्बु गाइस, ट्याक्क लाएर। अनि अदुवा चाहिँ सिद्धेछ अरे गाइस आज, स्याडली, तर केही छैन, यतिले नि मस्त काम दिन्छ। Guys, the view, the chai, the चराचुरुङ्गीको हल्लाहरू अनि छिमेकीको हल्ला पनि आइरहेछ गाइस पछाडितिर। रमाइलो। फेरि पनि स्वागत छ गाइस हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। धन्यवाद। नयाँ ट्रायम्फ पनि आएको रहेछ गाइस, अलिकति अग्लो छ कि है। बाइकहरू टेस्ट राइड गर्नु कहीँ जानै पर्दैन कि गाइस, जिममै बसिरहेको नि हुन्छ। एउटा बाइकको यो झन् अग्लो जस्तो योभन्दा। ट्याक्क ट्याक्क ट्याक्क। यो कसको हो भनेर थाहा भएर चाहिँ चलिरहेको म गाइस। यो चाहिँ अग्लो रहेछ गाइस भन्ने हो भने त। यो चाहिँ जेम्सको हो। अब त्यो अझ अग्लो रहेछ यो झन्। अनि यसमा चाहिँ गियर चाहिँ अलिक धेरै नै अगाडि जस्तो लाग्थ्यो मलाई। त्यसमा पनि त्यस्तै नै अलिकति अग्लो चाहिँ छ जस्तो लाग्यो। टायर डिफ्रेन्ट भन्थ्यो, टायरले हाइट बढायो के हो। यो चाहिँ नयाँ आएको होला ट्रायम्फ गाइस। अनि अलि एकछिन कुदाउनुपर्छ भने त यसमा झन् अगाडि जस्तो। ट्याक्क ट्याक्क ऊ आयो। यत्तिकै हो नि त गाइस, ट्रायल हान्नु यो समात त एकछिन।
यो अलि अगाडिको मोडलभन्दा अलिकति फास्ट चाहिँ छ जस्तो लाग्यो गाइज। अब यो टायर ठुलो भएर फास्ट गएको हो कि अब खोइ के हो कसो हो, अब स्पेक्स चाहिँ थाहा भएन है। तर थ्रोटल रेस्पोन्स फास्ट हो कि टायर ठुलो भएर हो, अलिकति टर्क अलिकति फिल हुन्छ भनौँ न, सट्ट तानेको वाला। अब नयाँ छ, स्मुथ छ, ग्यान्डङ गुन्डङ अलिकति चाहिँ फिल हुँदो रहेछ। तर ठिकै छ गाइज, रमाइलो। बिहान मात्रै हो गाइज, जसले घुम्नु फेरि ट्याक्क लाएर गाइज एक लट अब कुदाएर आयो मजाले। नकुदाउनु कारण चाहिँ क्लास छ, राम्रै छ बाइक। This is नयाँवाला ट्रायम्फ 400। यो भाइहरूको अब गाइज, भाइहरूको तिमी कति वर्ष?
18 वर्ष।
लाइसेन्स त छ नि?
छ, छ।
नसकिने गाइज, नसकिने। ल धन्यवाद, welcome to my channel. तर यत्रो अग्लो मान्छेको लागि त एकदम रमाइलो हो, मलाई पनि रमाइलो त रमाइलो लाग्यो। गियर चाहिँ अलिकति अगाडि लाग्ने यसमा गाइज, अब यसमा चाहिँ एकदम क्लोज भएर कि आफ्नो बाइकमा चाहिँ, तर मन पऱ्यो कि बाइक हो।
खतरा कुद्छ है।
अँ खतरा कुद्छ, कुदाउनुपर्छ, अझ कुदाउनुपर्छ गाइज कुनै दिन अझ राम्ररी।
कहाँसम्म?
आज यसो क्लास भएको र योभन्दा अलिक अग्लो रहेछ है पहिलाको भन्दा,
अलि होइन, एउटै हो।
टायर ठुलो भएर
त्यो अलि स्याक भयो होला कि युज गरेर त्यो।
होला, त्यो पनि होला। यो नयाँ नयाँ बाइक हो उसको नि, एक महिना पनि भएको छैन, त्यही भएर नि होला अलिकति अग्लो चाहिँ फिल भयो मलाई।
2 महिना पनि भएको छैन।
ठिकै छ, रमाइलो चलाउँदै घरमा यस्तो अब टक्क आउनु पाएको छैन, अब यसो नयाँ नयाँ बाइक टाइक ल्याउनु रमाइलो छ जिन्दगी। ल good day, bye bye, welcome to my channel.
ल।
टक्क यहाँ हाम्रो भ्लग चल्दैछ, यहाँ उसको निटिङ पनि चल्दैछ, साइड हबी गाइज। अनि जिममा यहाँ ग्रुप क्लास पनि चल्दैछ, भित्रभित्र पर्सनल ट्रेनिङ पनि चल्दैछ, एकजना मोबाइल पनि चल्दैछ। अब म पनि क्लास लिन्छु गाइज, अनि त्यसपछि फेरि आइल बी ब्याक।
मालपुवा होइन, मालपुवा होइन गोलु, त्यो र अनि सेल राख्दैछु।
के त मेरो लागि मलपुवा र सेल राखिदिएको छ गाइज। मैले अब म पनि भन्छु त गाइज, म भनिरहेको छु अस्ति हिजो अस्तिदेखि खानेकुरा आउने हो, म खान जाने होइन। त्यसैले फुड भ्लग नै चाहिँ गर्न अलिकति अब यही खाने भनेर गइँदैन नि त, अब खानेकुरा आउने हो भने त त्यसैले फिक्स हुँदैन। धन्यवाद। के गरौँ गाइज, अब मलपा सल्पा बाँकी छ। यो चाहिँ अब हाम्रो दिदीको छोरीले बनाएर ल्याएको हो, दिदी क्यामेरामा आउनुहुन्न। कस्तो छ यो? ट्राई गर्नुभयो तपाईँले?
मिठो छ।
मिठो छ, यसलाई खाइदिउँ है त। होममेड होइन त प्योर। खाएँ ल। खोइ कहाँ गयो? हजुरको सबसे प्यारो क्यारेक्टर रज्जु।
Why?
ल कुकिज खाऊ, यो हाम्रो दिदीको होममेड छोरीले बनाएको
म ए हो, कुन शिला दिदी?
होइन।
What? Who दिदी?
भ्लगमै आउनु भनेर नाम भन्नुहुन्छ कि हुँदैन थाहा भएन क्या।
ए हो।
खाऊ खाऊ खाऊ।
मसँग 10 मिनट छ।
Thank you so much. हिजो हाम्रो Fan meet भएको है, कस्तो रमाइलो भयो कि है।
Welcome very much. Well wisher,
ए yeah, we can say, we can say that, but yeah, well wisher.
हामी celebrities होइन, फ्यान हुनलाई। माया गर्ने मान्छेहरू, वेल विसरहरू। अनि तिमीले क्यामेरा अलिकति उल्टो ठाउँमा समातेर अनि औँला आइरहेको छ आधी चाहिँ।
ए सरी, अब म त
बिस्तारै बानी हुन्छ नि, के छ र।
अनि हो
यसको लुगाको यहाँ एक बोरा लुगा छ अनि एक बोरा जुत्ता छ होइन, यहाँ जिममा मात्र नि अझै नै चाहियो अरे। हुन त भन्थ्यो गाइज, मिमहरू देखिरहन्थ्यो के लुगा जति लुगा चाहिँ राख्ने ठाउँ छैन तर लाउनलाई केही छैन भन्छ केटीहरूलाई।
हो, लाउनलाई चाहिँ छैन है फेरि साथीहरू, कसम भनेको लाउनलाई एउटा लुगा छैन। वर्कआउट गर्न खोज्छु, लुगै छैन यार।
तिमी नाङ्गै हिँडिरहेछौ।
त्यहाँ बोरा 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 हुन्छ गाइज लुगा फेरि।
अब यस्तो यो बोरा बोरा लाएर त हिँड्ने, वर्कआउट त गर्ने होइन।
अनि अलिकति यसलाई क्यामेरा समाउनु चाहिँ सिकाउनु पर्ने छ क्या। यहाँ हेर्ने होइन, ट्याक्क क्यामेरा समाउँदाखेरि हिजो नि महा बेन गरेर खिचाएको छ यसले।
ए
ल ठिकै छ, बिस्तारै सिक्छ, बानी हुन्छ।
I love you, good morning all.
त्यस्तो गऱ्यो भने हेर्ने मान्छेलाई एकदम डिजी फिल हुन्छ। You have to think a lot. Camera मगाउँदैमा कहाँ हुन्छ त होइन गाइज, गाह्रो छ नि। हो ल, this is how you do it.
ल अब चाहिँ थकाइ लाग्दो रहेछ होइन, हो थकाइ लाग्दो रहेछ कि।
हात थाक्छ, हात थाक्छ। अझ स्ट्यान्डहरू राखेको छैन यसमा, गाह्रै छ गाइज, गाह्रै छ, तर ठिकै छ, रमाइलो
अँ ल मेरो जलाइन दियो साथीहरू।
छैन।
त्यो 10 मिनट हुन्छ ल, धेरै देखाउनु पर्दैन।
छ्या छ्या, उता उता छ।
कहाँ
ल गाइज, जुठो नै हालिदियो। ल धन्यवाद भन।
Thank you.
So guys, आज चाहिँ अमेरिकानो पनि होइन, तातो कागती पनि होइन, this is क्यापुचिनो पनि होइन, यो फ्ल्याट वाइट रे गाइज। नाम फ्ल्याट वाइट थियो तर अलिअलि ब्राउन पनि रहेछ, अलिक स्क्याम भएको जस्तो लाग्यो। तर हुन चाहिँ क्यापुचिनो नै, तर अलिकति क्यापुचिनोमा लाइक एक्सप्रेसो हाल्थ्यो भने सिङ्गल सट, यो चाहिँ डबल सट रे। सो अब नाम नयाँ देखेपछि यसो ट्राई गरौँ गरौँ लाग्यो होइन। अनि कुकिजसँग जाने पनि यसो मिल्कवालै हो नि त चिज त। सो कुकिज, फ्ल्याट वाइट अनि कम्प्लिटली ब्राउन भयो। अब खाएर वाह, तितो गुलियो मिठो अमिलो सबै। राउजा कुकिज छ नि? कुकिज छ नि? होममेड। मैले बनाएको।
हट गफाडी।
वातावरण नै छैन गाइस गफानी, तर ठिक छ, होममेड हो। Nice try, almost there. Flat white guys.
यो चार्जर त झन् चार्ज घट्छ पो त यार यो।
हजुरहरूलाई यदि क्यापुचिनो सफ्ट लाग्छ, अमेरिकानो स्ट्रङ लाग्छ भने ट्राई गर्नुहोस् फ्ल्याट वाइट।
क्या?
नहीं, 900 में एक गाय आता था शायद।
गाय?
हाँ, गाय।
मतलब काउ?
काउ। एक गाना है ना वो, भैँसी लड्यो है माया भेरबाट हेर, अनि उसके बाद बोलता है 900 गयो साथी लौ हेर खेर, ऐसे तरह से। तो 900 का भैंसा गया।
पहले ऐसा होता था, एक गाना था हिंदी में, मुझे 9 लखा मंगा दे रे ओ सैया दीवाने।
9 लाख मंगा दे?
मतलब 9 लाख का हार मंगवा दे। आजकल 9 लाख का हार का वैल्यू क्या है?
सो 9 लाख कुछ भी नहीं।
9 लाख कुछ नहीं है।
तो मुझे दे दो।
चेक काट दो भाई, कंगाल।
7 करोड़ का गोटा हिलेगा।
बस 7 करोड़?
देखा ना?
थोड़ा सस्ता नहीं होगा ये?
एक एक गोटी का कीमत 7 करोड़ है।
हाँ, केला तो आप खा गए, वही तो रह गया अब।
अब सिर्फ केला खा लिया, अब अखरोट बचा है।
मिलाएर बुझ्नुहोस्, नबुझ्नेले नबुझ्दा नि हुन्छ। धन्यवाद। जेम्सको फोन बिर्सिने बानी गाइस, सधैँ फोन बिर्सिन्छ, के यस्तो? एकचोटि घर जान्छ होइन, अनि फोन फेरि अनि बिर्स्यो भनेर याद आउँछ, अनि बल्ल अनि फेरि जिम फर्केर लिन आउँछ। के हो बानी? Welcome. बुढेसकाल लागेको छ अरे। अब यस्तो यस्तो लक्खा जवान, भर्खर 23 वर्षको मान्छे, अब 24 लाग्न लाग्ने मान्छेले बुढेसकाल लाग्यो भनेपछि हामी के त अनि? कुछ भी।
ल, thank you very much.
भन्न पायो भन्दैमा बुढेसकाल लाग्यो। Bye bye. So guys, हाम्रो सामु हुनुहुन्छ जेम्स लिउ। उहाँ चाहिँ मेरो फर्स्ट एभर क्लाइन्ट हो गाइज, फर्स्ट लाइक 2-3 वर्ष अगाडिकै क्लाइन्ट, अझै वर्कआउट चाहिँ गरिरहनु भएको छ। Welcome to my channel.
Thank you.
उहाँ हेर्दा तपाईँलाई के जस्तो लाग्छ? नेपाली जस्तै लाग्छ कि गुरुङ, तामाङ, राई के जस्तो लाग्छ? कमेन्ट गर्नुहोस्। तर होइन गाइज, म भनिहाल्छु अहिले नै, उहाँ चाइनाबाट हुनुहुन्छ अनि उहाँले नेपाली यस्तो मजाले बोल्नुहुन्छ, मलाई भन्दा राम्रो नेपाली आउँछ उहाँलाई। स्वागत छ हजुरलाई मेरो च्यानलमा। केही नेपाली शब्द जाओस्।
Thank you, सबैलाई नमस्कार।
देख्नुभयो कस्तो मजाले नेपाली बोल्नुहुन्छ। अब उहाँ चाइनाबाट आउनु भएको भनेर धेरैले भन्दैन। सो अब उहाँ आउने बेला गाइज एक दुई शब्द चाहिँ चाइनिज पनि उहाँसँग सिक्नु पर्ला जस्तो। उहाँले एउटा के भन्ने प्रस्पेक्ट भन्ने के भन्ने त्यसलाई, प्रोस्पेक्टस कि के भन्ने त्यो, अब त्यस्तो फ्यान्सी वर्डतिर नजाऊँ। हाम्रो 10K subscriber भयो भने सेलिब्रेसनको लागि चाहिँ उहाँले अहिले इन्भाइट गर्नुभएको छ गाइज, त्यसैले do subscribe. उहाँको रेस्टुरेन्ट पनि छ, उहाँ बिजनेसम्यान हो होइन। यस यस। सो आजको लागि एक दुई शब्द चाइनिज शब्दहरू सिकाइदिनु न त। हेलोबाट सुरु गरौँ न त।
हेलो भनेको नि हाओ।
नि हाओ। नि हाओमा भनेको?
नि हाओमा भनेको सन्चै हुनुहुन्छ।
नि हाओ मात्र भयो भने हेलो, नि हाओमा भयो भने सन्चै हुनुहुन्छ गाइज। लर्न चाइनिज विथ हाम्रो जेम्स लिउजी। नि हाओ भन्यो भने हेलो, नि हाओमा भन्यो भने सन्चै हुनुहुन्छ। अनि नि हाओ नि हाओमा चङसङ हाओ भन्यो भने के भयो?
चौसङ हाओ भनेको गुड मर्निङ।
त्यो चाहिँ मैले उहाँबाट सिकेँ, चङसङ हाओ अनि नि हाओमा सिकेको थिएँ उहाँसँग मैले। सो गाइज, नि हाओ is hello, नि हाओमा is how are you, अनि चङसङ हाओ is good morning.
Yes yes yes, right.
उहाँसँग अब एक दुईवटा शब्द गरेर हामी बिस्तारै बिस्तारै चाइनिज पनि सिक्नेछौँ गाइज। भनेपछि एउटा नि हाओ नि हाओमा चङसङ हाओ भन्यो भने एउटा सेन्टेन्स भयो त्यो।
सेन्टेन्स, त्यो खासै कन्भर्सेसन।
कन्भर्सेसन।
सुरुमै अब मान्छेलाई भेटघाट गर्दाखेरि यो भन्ने शब्द हो।
एकैचोटि भन्दा पनि भयो होइन?
भन्दैछ
Hello hello, how are you, good morning भने जस्तो भयो कि सँगसँगै भन्दैन?
यो सँगै सँगै भन्दैन, एउटा एउटा निस्किने मात्रै हो।
ए निहाउ मात्र भन्यो भने हेलो भयो,
नियममा भने भयो, त्यसपछि
निहाउमा भन्यो भने
गुड मर्निङ, त्यसपछि निहाउमा, त्यसपछि सिद्धियो कुरा।
भने चङसङ हाउ निहाउमा भन्यो भने चाहिँ सेन्टेन्स भयो।
ओके, सेन्टेन्स भयो।
ओके गाइस, बिस्तारै बिस्तारै चाइनिज पनि सिक्दै गरौँ। हजुरको स्वागत छ हजुरलाई नि मेरो युट्युब च्यानलमा।
धन्यवाद, thank you सबैहरूलाई।
उहाँ मेरो first client guys, first ever client. अब guys do subscribe guys, do subscribe. 10K पुगेपछि उहाँको रेस्टुरेन्टमा हामीलाई इन्भिटेसन छ, 10K celebration उहाँ हुनुपर्छ।
okay, welcome, स्वागत छ,
ल जाउँला गाइज, ल do subscribe guys, 10K पुगौँ अनि त्यसपछि उहाँकोमा हामी रेस्टुरेन्टमा सेलिब्रेट नै गर्न जान्छौँ। उहाँ यहाँ आउनुभयो बेलामा एक दुई शब्द भयो भने चाइनिज टक्क टुक्क सिक्दै पनि गर्छौँ। धन्यवाद।
धन्यवाद।
मिल गई तसल्ली।
हाँ जी, डर गई बहन, डर गई बहन, डर गई।
मैले सबलाई नचिनाए कि त्यो मोटो यत्रो पक्का भएर।
ल ल ल, तँ दुब्लाछस्। Swastika is back guys, Swastika is back. 2-3 दिन बिरामी भएर दुब्लाइस्, झन् मोटायो होला।
हँ?
अनि बिरामी हुँदा चटपटे पानीपुरी खाने मान्छे कहाँ दुब्लाउँछ त? कस्तो लागिरहेको छ त बिरामी भएर ठिक हुँदाखेरि?
दुब्लो होला।
ठिक भइस् त?
छैन नि, तर लुगा सारिदिन्छ म।
छैन, मलाई रोगा सारिदिन्छ रे।
जाडो छ भने किन यस्तो जाडो हो?
पानी परेर हिजो असिना झरेर थाहा पाइस्?
कहिले?
हिजो असिना नि झरेको थियो त।
जे पाइदिए कहिले?
हिजो
बिहान बिहान बेलुका दिउँसो भन्ने कुरा हुन्छ।
बिहान एकचोटि पानी पर्दाखेरि असिना नि झरेको छ। अब आजको भ्लगमा थाहा पाउँछ, हाम्रो भ्लगमा छ गाइस, असिना झरेको नै आएको छ। Welcome back to work.
कहाँबाट
घरबाट।
गर्न थालेँ अब?
अस्ति हिजो आउनुपर्ने म लेट होइन, अस्ति अब कति लेट भएको थियो।
तपाईँ कहिलेदेखि आउने सर? तपाईँ कहिलेदेखि आउने सर? भ्याइ नभ्याइ हुनुहुन्छ।
हेलो, नमस्ते सबैलाई।
Welcome to my channel again. आज सरको मुभी रिलिज हुँदैछ के अरे, हिजो प्रिमियर थियो।
हो, आजबाट
Malati Mangale is out on theatres guys from today.
खतरा छ, हेर्न जानु ल,
Yes, हिजो प्रिमियर हेरेर आउनु भएको मान्छे उहाँ चाहिँ
दामी छ मुभी.
आजबाट सबै नेपालभरिको सिनेमाघरमा चलेको छ। हाम्रो गुरुजी मार्फत, हाम्रो सबै उहाँको च्यानल मार्फत यहाँलाई आग्रह गर्छु, मुभी राम्रो छ।
हजुर
मालती मङ्गले वैशाख 25 आजदेखि सुरु भएको छ। यहाँको नजिकको थिएटरमा गएर यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँलाई मनपर्ने मुभी बनाएको छौँ, त्यति चाहिँ भन्न सक्छु। Thank you.
एकदम लागि पर्नु भएको छ उहाँले होइन, एक वर्षभन्दा बढी भयो लागि।
भयो, एक वर्ष भयो।
So guys, yeah, do check it out, Malati Mangale all थिएटर्समा आइसक्यो नि सबै।
या आइसक्यो।
सो अब चाहिँ back to work, we're working out again. यो त फलामको हुँदो रहेछ गाइज, हकी ब्याट त मैले त काठको हुन्छ सोचेको त।
ब्रो, बेसबल ब्याट हो, हकी ब्याट होइन।
गाइज, यो ब्याटले नि छविको टाउकोमा हान्यो भने के हुन्छ?
ब्याट भाँचिन्छ कि त कुच्चिन्छ? अब के हुनु, ब्याट भाँचिन्छ कि त कुच्चिन्छ?
What if your head cracked? Oh.
Hospital
तिम्रो हात ल, तिम्रो आर्म्स कत्तिकै स्ट्रङ छ ल, आर्म्स टाइट गर न ल।
सिम्पल,
यो यसबाट आवाज आउने कि यसबाट आवाज आउने ल, टाइट गर त, फुल कन्ट्र्याक्ट।
टङ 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 आवाज आउँछ नि गाइज।
एकछिन है त।
होइन त म एडिट गरेर हालेँ। फेरि हाम्रो हातमा आएको छ गाइज बिजनेस, टन्नै सामान आएको छ। यसपालि चाहिँ रमाइलो चाहिँ के हो भने गाइज, एउटा मसाज गर्ने कडा आएको छ होइन, पोटेन्सियल बायर छ, यसो ट्राई गरेर किन्ने कुरा छ, त्यो पनि ट्राई भने त अलिकति सिल प्याक राम्रै रहेछ, अहिले नखोलौँ। उता हाम्रो दाईहरूले फेरि अब यहीँ मोमो खान, अब मैले खाएको देखेर भन्ने कि के भन्ने, जस बढ्दैछ जनसङ्ख्या मोमो खाने। अनि हामी यहाँ यसो दाईहरूसँग बस्दै यहाँ ठिक छ भनेर सोध्नु, अब ठिक छ भनेर आऊ भन्नुभयो। अब जाँदैछु गाइज खानलाई फेरि। हाई हाई हाई, सूर्य दाई देखेर त के भन्नु होइन, देखेर नि प्रब्लम छैन के भन्नु।
त्यस्तो वान्टेड कोही पनि छैन यहाँ।
ओके, हाम्रो यहाँ ग्रुपमा वान्टेड कोही पनि छैन, अलिकति बोल्न लजाउनु चाहिँ हुन्छ अरे, तर केही छैन। म पतार पतार बोल्ने भइसक्यो, म एक्लै भ्याइन्छु गाइज। अब अहिले चाहिँ आएको छ छोइला, हामी यहीँ साइडकै नेवा किचनमा छौँ गाइज। मोमो त खानै पऱ्यो होइन, त्यो नि हुँदैछ। अहिले चाहिँ छोइलाबाट सुरुवात। चिउरा नि मगाउने क्या?
चिउरा भनेको थियो,
चिउरा नि ल्याइदिन्न, चिउरा छ होला, पाङ्रा छैन। पाङ्रा चाहिँ अब गाडीबाट ल्याए मात्र हो, यहाँ चाहिँ छैन अरे। ओहो,
स्पेयर पनि थियो पाङ्रा,
उहाँकोबाट ल्याउनु पर्ने रहेछ।
उहाँकै खोलेर हाल्नु पर्ने, उहाँको पाङ्रा खोल्नु पर्ने भयो।
पिरो पिरो रहेछ।
मिठै छ।
तिर आउनुभन्दा अगाडि नै सिद्धिने भयो।
फेरि कसले बनाउँदै?
अब भ्लग एडिटिङ चल्दैछ गाइज। आज चाहिँ अब दिउँसोको क्लास चाहिँ नहुने भयो, किनभने म्यामको चाहिँ अब घरमा पुऱ्याउने गो गर्ने केही छैन रे, हावाहुरी यसो पानी पर्ला जस्तो वातावरण छ, त्यसैले छुट्टी। भोलि बिहान चाहिँ आउने कुरा छ, नत्र शनिबार चाहिँ छुट्टी नै लिने म कम्प्लिटली। अब चाहिँ खाएँ ल।
बाबुहरू।
अघि चाहिँ पिरो मात्रै भइरहेको छ, अब चाहिँ पिरोसँग ठिकै छ।
ठिकै रहेछ।
ओ सपुमिचा छोइला छोइला। यो चाहिँ सपुमिचा गाइस। यो खोइ कहाँको स्किनमा बोन म्यारो भरेर डोरीले बाँधेर गरे हुन्छ।
गरे हुन्छ। प्रयास राम्रो छ, तर सफलवाला प्रयास लागेन मलाई यो।
अलिकति फाटेको जस्तो छ।
बढी फट्टायो।
अब झुरुम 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 चाहिँ हुन्छ, फाटेर त्यस्तो लिकेज चाहिँ भएको छैन त, ठिकै छ। खाएँ ल। अलिक तातो तातै होला, के छ पिरो छ? ए पिरो तातो छ, अघि पिरो भइरहेको छ, अब तातो मिक्स भयो भने फेरि गाह्रो होला। सपुमिचा गाइस। टिडिडिडी।
बहिनी
मिठो।
बाबु टिस्यु अलिकति जुसी छैन रहेछ, जुसी हुनुपर्ने है।
अलि लिक भयो होला जुसहरू, मेरोमा त पऱ्यो गाइस, मजाले जुस लिक भएर। सपुमिचामा अलिअलि लिक भयो।
जुस लिक भयो।
Not good quality.
राम्रो राम्रो छ भने एक लट बनाउँदा फेरि यस्तो लिक हुँदैन भने चाहिँ चट्ट लगाएर राम्रो छानेर निकालेर।
अलिक फ्राई पनि धेरै भयो क्या। यति यति साह्रो हुँदैन नि।
साउजीहरू चिनजानवालै मान्छे हो यहाँको नि, यसो कुरा मिलाउनु मिल्छ, तपाईँहरूलाई पनि मिलाइदिनुपर्छ भने भन्नु। सो गाइस यहीँ बनेको ताजा ताजा ट्याक्क लाएर मेरो अहिले चाहिँ फेभरेट भएको छ यहाँको। ट्याक्क दाइहरूले फेरि जाम भनेपछि अब नाइ कसरी भन्ने, खाने सोची मात्र राख्ने। मैले भने नि गाइज खाना उडी उडी आउँछ भनेर। माया गर्ने मान्छेको मन मात्र हुनु पऱ्यो, माया गर्ने मान्छेको कमी छैन।
बस मन मात्रै हुनु पर्यो होइन?
खाए ल, खाए ल है है।
हजुर, तिमीले कोक भन्यो? कोक कोक
त्यसो भए चेस गरौँ न त।
ल दाइ चियर्स, खाए ल। यस्तो पानी पर्ला जस्तो मौसममा, जाडो जाडो मौसममा तातो तातो मोमो रमाइलो विथ दाजुहरू अझै झोल पनि चिउरा नै हालिदिउँ क्या,
विथ तर मिठै बनाएछ है मोमो है।
क्रन्ची मोमो गाइस।
है, चिकन कस्तो छ?
यो वाला यो छ नि ठुलो त, त्यो अलिकति धेरै नै ब्ल्याक भयो त्यो।
कालो।
अहिले चाहिँ गाइस अब त्यही कुरा मिलाएँ होइन, छानी छानी टक्क ठुल्ठुलो। तपाईँहरूलाई पनि कुरा मिलाउनुपर्छ भने उयो केटालाई भन्नुहोस्, उसले मिलाएर गरिदिनु, सबैलाई मिलाएर गरिदिनु पर्ने। यो डिस्क्रिमिनेसन भयो अलिकति गाइस यसमा चाहिँ।
योमा पनि डिस्कसन छ है यहाँ। कालो र सेतो ल्याएको छ कि ब्राउन पनि ल्याउनु पर्थ्यो।
अफ्रिकन चाहिँ हाम्रो छवि ब्रोलाई।
यो चाहिँ मलाई रे गाइस,
यो कालोवाला चाहिँ हाम्रो
भित्र अलिक खाली खाली रहेछ, यो नखाम। ल ठिकै छ, जाओस्। यसमा चाहिँ अब ठुल्ठुलो एकदम सिल प्याक पनि राम्रै भएको होला आएको छ, तर धेरै तातो जस्तो छ, पोल्छ जस्तो छ। जल गई हो गई जलन।
ठिक छ यो तर यो
पैसा लाग्छ भिडियो बनाउनु त्यो भने भने भाइ
खास हाम्रो छविकै भ्लग हेरेर आएको होला हामी यहाँ।
दाईहरू पनि त्यही त गाइस। तर ठिकै मिठै छ मोमो चाहिँ, एकदम मिठै छ। यो पनि इम्प्रुभ भएको छ मोमो, एकदम ठिक छ।
मोमो ठिक छ।
तिमीलाई एउटा बिजनेस आइडिया पार्टनरसिप गरेर गर्ने है,
10% सेयर होल्डिङमा आइडिया
10% आइडिया मात्रै दिन्छु म, आइडियाको 10% लगाएपछि यहाँ आइडिया साइडिया लगाएर बिजनेस चेन्ज हान्ने पनि कुरा छ। अहिले चाहिँ तातै भयो नि, खाएँ ल।
जुसी रहेछ नि, एकचोटिमा हान्नु पर्थ्यो।
होइन अलिक धेरै नै हुन्छ।
यो भाइले इम्प्रुभ गर्न सकेन। अब यसलाई कसरी गराउने, छवि सरको अलिकति इनपुट जानु पऱ्यो बिहाइन्ड the camera.
Juicy भएको छ, ठुलो भएको छ, ठिकै छ, अघिभन्दा ठिकै छ। एकदम गिजी भएको छ हात, तर अझ मजाको हुनसक्थ्यो यो।
अभिले डाइट भने के अरे?
माइक यहाँ छ, तिमीले बोलाएको छ नि त होइन। पेट्रोल नै भरेर आयो गाइज, हजारमै फुल हुन्छ, सजिलै छ मलाई। टिक्न पनि टिक्छ गाइज। लास्ट टाइम पेट्रोल भरेको भने यसमा त्यही ट्याङ्की अड्क्या बेला हो, अनि खोइ 2 हप्ताभन्दा बढी त भइसक्यो होला त्यो गरेको। Happy birthday to you, happy birthday to you, happy birthday. हिजो एउटा दिदीको भाइ भनेको थियो नि, ऊ नै हो गाइज। उहाँलाई मैले प्र्याङ्क हानिदिएको थिएँ भोलिको ब्लगमा चाहिँ। खोइ चक्लेट खोइ, म चक्लेट चाहिँ पछि अबि हिजो ल्याइदिन्छु भनेर क्या झेला गर्दा अहिले चाहिँ पछि भन्दैन।
अहिले किनेर ल्याइदिन्छु दाइलाई।
ल ल हेरौँ गाइज, कति वर्ष भयो तिमी?
स्पेसल हो नि।
25 भएर गाइज, 25, म 25 त हो।
ए
केही छैन, केही छैन, झुकेर दाइ दाइ भएछ। त्यस्तो साह्रो ग्याप रहन्छ, ठिकै छ। ल ह्याप्पी बर्थडे। सर्दैन गाइज, सर्दैन। यो स्वस्तिकाको खाना बिरामी मान्छेको होइन।
प्लिज नदेखा न, मलाई लास्ट आँखा लाग्छ कि बिरामी भएको।
ल गाइज, त्यो ठ्याक्क अब ब्लर गरिदिन्छौँ हामी होइन। अनि त्यो चाहिँ स्वस्तिकाको खाना, अनि साइड डिस चाहिँ हाम्रो लागि छ गाइज, हाम्रो लागि भन्दा मेरो लागि। तिमी खाने?
नखाने।
मेरो लागि साइड डिस चाहिँ, साइड डिसमा यो छ what is मुला छ, अनि अर्को नि रातो मुला छ, यो चाहिँ गुलियो गुलियो छ, अनि सेतो पनि मुलै रहेछ, खासै त्यस्तो चाहिँ रहन्छ।
भित्र भित्र स्टोर रुममा त्यहाँ होइन ऱ्याकमा प्लास्टिकको चम्चा खाने हो त।
के खाने
बिरामी भएको बेला चाहिँ मलाई लाग्छ झन् चाँडो आँखा लाग्छ क्या।
ल देखाइन गाइज, ब्लर हानिदिन्छु ल, गाह्रो। अनि एउटा अन्डा नि रहेछ गाइज त्यो।
मेरो नाक मेरो तर म लाइभ बस्नु छ अरे।
ल अनि ल अहिले हामी लाइभ पनि बस्छौँ गाइज।
त
एउटा अब
कालो आइरहेको छ, तेरो लाइटिङै मिलेको छैन।
केही छैन गाइज, म कालो हुए त क्या हुआ, दिल वाले है।
Lighting is very bad.
Tata भन्न भन्न ब्लगर।
छविलाई स्किन केयर गरिदिउँ भने पनि
मैले जुन मोइस्चराइजर लाउँथेँ त्यो पनि सिधै, त्यो पनि गर्न छोडेको छु अहिले। अन्डा खाएँ ल।
अन्डा चिकन खाएको नदेखा न, आँखा लाग्छ। त्यस्तो हुन्छ कि
यो वसाबी रहेछ गाइज, वसाबी भन्दा किम्ची। खाना आफै आउँछ गाइज, खानु मात्र पर्छ। अहिले त ठिकै आयो। त्यसलाई त्यो के भन्छ त्यसलाई, राख बोक्यो कि के भन्नेमा अन्डा नै आउँछ गाइज। त्यो अन्डा चाहिँ मन पर्दैन त्यसलाई।
खान्छ भने होइन, तताउ न त्यो टोस्टर।
दाने दाने पे लिखा है खाने वालों का नाम।
हामी टिकटकमा बस्ने कि केमा बस्ने?
यसरी ज्यान देखाएर नहिँड है जेम्स, यसरी ज्यान देखाएर नहिँड है। आज पुलिस कम्प्लेन आएको छ एकजनालाई।
ए अँ, सुनिल दाइलाई।
साँच्ची कहाँ भने?
साँच्चीकै सर्टलेस रनिङ गऱ्यो भनेर कम्प्लेन आएछ। त्यसले यसो तिमी पनि है, तिमी पनि झन् झन् आधी त लेस नै छ नि।
सर्टलेस त होइन नि त यो त।
ए मैले सोचेँ कि निस्क्यो होला भन्ठान्दा।
मजाक गरेको। होइन, साँच्ची भएको रहेछ कि केस त होइन, वार्निङ, कम्प्लेन गाह्रै छ।
साँच्चीकै पुलिस केस गर्दै कम्प्लेन गर्दै
कम्प्लिट भन्दा पनि अब
अनि उहाँ सरजी पनि मोमो चाख्न जाँदै हुनुहुन्छ होइन तपाईँ नि?
हो हो तिमीले अस्ति गुवाम त्यो पिरो अचारसँग यस्तो मिठोसँग खायो कि मलाई पानी नै आयो क्या।
किन भन्दा मैले खाएको देखेर ल।
अब त्यही खाने हो पुरा म।
ल ल ल, यो फेरि एक्सर्साइजको बिचमा जे गरे त्यही गर्नुपर्ने क्या।
त्यो मोमो खाने कि मलाई पनि भन्छु, मलाई ध्यान भन्छु।
म गर्थेँ गाइज एक्सर्साइजको बिचमा खाने काम, अब ऊ पनि त्यही गर्नुपर्ने। बच्चाहरू हेर्नु न आजकलको।
कहाँको मोमो खान जानु ल?
कस्तो मनपर्छ यार मलाई पिनट बटर।
मलाई सबभन्दा मन नपर्ने फेरि किन?
मलाई नि पहिला मन नै पर्दैन थियो, तर एकचोटि खाएपछि खाएको खाइ।
Welcome back स्वस्तिकाजी, हजुरलाई दर्शन नभएको कति भयो जस्तो भइरहेछ यहाँ?
खै कहाँ छ स्वस्तिका?
स्वस्तिका
छैन त, कहाँ गयो?
बिल्ला हाने?
अँ, त्यो कुकुर। हजुर, स्वस्तिका स्वस्तिका भन्नुहुन्छ नि त त्यो कुकुरलाई।
स्वस्तिका रिसायो, स्वस्तिका रिसायो छ गर्छ रिसाएर नि।
मोदी त कहिले अहिलेसम्म देखाएको छस्? कहिले?
टोक्दैन बाटोको मान्छेलाई पछि।
सानो स्वस्तिका भन न, स्वस्तिका त नभन।
सानो स्वस्तिका।
ओइ त्यो ब्रेड निकाल, त्यो पिनट बटरले फिर्ताले फिर्ताले ओकाल।
फिर्ता दे, फिर्ता दे, खाएको सबै ओकाल निकाल। देख्यो देख्यो रिसायो।
बच्चाहरूलाई त मुखै रुवाइदिन्छु कि म त साँच्ची हो, त्यो सानो सानो बच्चाहरू होइन।
हरामी छ नि गाइस स्वस्तिका।
फिर्ताले बनाइदियो।
थुक्दिम।
ओकाल, ओकाल्नै पर्छ, ओकाल्न चाहिँ ओकाल्नै पर्छ है।
ओकाल्ने ओकाल्ने खाएको त त्यो पेटभित्र गएको नि ओकाल्ने। ज्ञानी भएर खाएँ ल भन त राम्ररी।
हेलो,
खाएँ ल,
राम्रो राम्रो मजा आएन।
खाएँ ल,
मजा नहीं आया, मजा नहीं आया।
म हिजो बाहिर थिएँ, एकछिन निस्केको थिएँ, अनि त्यही भएर
खाएँ ल,
हत्तेरिका आवाजै आएन।
ज्वरो त निको भयो रुगा चाहिँ ल।
खाएँ ल
खाएँ ल।
ल ल खाऊ।
अस्ति
दाने दाने पे लिखा है।
ठिक छ, रुगा चाहिँ
खाएँ वालाको नाम।
धन्न यो चाहिँ थाहा रहेछ ल, ठिक छ।
त्यहाँ चाहिँ
अहिले चाहिँ एउटा यस्तै छ मौसम गाइस, 4 बजे हावाहुरी, 3 बजे घाम, 12 बजे। मैले लिएको छैन क्या तिम्रो फोन।
मेरो फोन त्यो हजुरसँगै छ, किनकि होल जिमभरि मेरो फोन छैन।
यस्तो त छ गाइस, यस्तो त छ। म अमङ अस पहिला पहिला एक दिन एकदम कोभिडमा चलाएको गेम थियो नि त्यो अमङ अस भन्ने, छैन क्या, कहाँ कहाँ छ के गरेर त्यस्तो। अनि त्यो गेममा चाहिँ इम्पोस्टर भेटाएन भने मलाई सँग हानेर आउट हानिदिन्थ्यो। ल फोन गर बरु, त्यही भने न
फोन नभएर मर्दैनौ के? ब्रेड खाछ।
मेरो खै
गएर अब घन्टी बज्छ खोज्दै गर।
साइलेन्ट मोडमा छ कि कस्तो?
त्यो पुलिसले साँच्ची के भने हो र?
रहेछ।
भयो।
सुनिल दाइ,
त्यही भएको छ भने चप्पलमा लागेको छ, नाटकै बेसी गर्छ।
यहाँ उस औँलामा देखिस्, यहाँ ऊ देखिस्
सरी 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 सरी, देखिनँ
साठ
साँच्ची लाग्यो।
यो क्या यो
के अन्त फोहोर हजुर नङको
तेरोमा किन यति कालो घिनलाग्दो आउँछ भन्ने कुरा चाहिँ हो क्या?
हामी यस्तै त हो नि ब्रो, हाम्रो फिल्टर सिल्टर केही हुँदैन।
तेरो क्यामेरा यस्तो छ यो
हेलो निरु प्रधानजी, welcome to my life.
कति घिनलाग्दो आउनु।
त्यही भने गाइस, मोमो भने बफ खानुपर्छ हो कि होइन?
I don't like buff, मलाई चाहिँ बफ मन पर्दैन।
Welcome to our live, welcome to our channel. उहाँहरू मोमो टेस्टिङ गरेर आउनु भएको गाइस यहीँ साइडमा।
अस्ति छविले के भन्छ उसको
Very nice.
रेकमेन्ड गरेको।
भ्लगमा खाएको थियो एउटा कोसँग बसेर यस्तो।
आज नि खान्छ, आज नि, आज त झन् के के खाएँ भने आज नेवारी डिसदेखि लिएर छोइला सोइला, अनि त्यसपछि सपुमिचा त्यस्तो यस्तो खाएर टन्न खाएर आएको गाइस आजको भ्लगमा नि।
तपाईँहरूलाई एउटा ठाउँमा मोमो चखाउँछु, तपाईँहरू त्यही खान्छ।
भनेपछि तपाईँहरूलाई पनि मिठाई लाग्यो।
असाध्यै मिठो लाग्यो।
कहाँ कहाँ
नखु
त्यहाँ त म यसो कमिसन लिनु बस्नु पर्छ क्या।
नखु, यही नखु। योभन्दा तपाईँलाई मैले खाएको ठाउँमा लग्छु, यति मिठो छ त्यहाँ फेरि।
कहिले जाने भन न त।
अहिले लान्छु जस्तो भन्छ है, तर लाँदैन।
अघि भन्नुपर्छ नि त। अनि त्यसो त यहाँ तल त्यहाँ खान जानुहुन्छ नि त गाडीमा बसेर।
गाह्रै छ गाइस, गाह्रै छ।
ल नेक्स्ट टाइम।
ये छोटा दोकान,
अच्छा इसमें क्या है, वो क्या है?
ये हाइड्रालाइट है, ये प्रोटिन है।
हाँ
अब चाहिँ म फेरि गाइस अब सामानहरू फेरि आएको छ, यो कट यो आएको छ होइन, यो आएको छ। अब सानो इन्भेन्टरी छ, अब यसो म्यानेज गर्नै पऱ्यो होइन।
पऱ्यो पऱ्यो।
पऱ्यो लु बिजनेस
पेसेन्ट कति
60 60 120 130
मलाई हाइड्रोलाइट दिनु न एउटा छ मेरो।
फेरि बिजनेस।
यो हो, ठन्डा हुन्छ होइन?
ठन्डा हुन्छ। बिजनेस छान्नुहोस्,
राजु दाइले चाहिँ आज गर्नुहुन्छ भन्ने मलाई थाहा छ।
बिजनेस। त्यहाँको यत्रो ठाउँ बाँकी छैन, म्यानेज चाहिँ भयो ठाउँ फुल्ली युटिलाइज। कारवाही चाहिँ गर्नै पऱ्यो, मिलाउनै पऱ्यो। अब एक दुईवटा सामान अर्डर आएको थियो, अब यसो भोलितिर जाने सामानहरू, अनि त्यसपछि अलिकति ठाउँ बल्ल खाली हुन्छ। अहिले चाहिँ फेरि गाइस पोस्ट सेल्स सर्भिस हुँदैछ। यो मैले एकदम अगाडि नै बेचेको सामान, यसमा अलिकति मेन्टेनेन्स गर्नु पऱ्यो चाहिँ, After sales service.
आफ्टर सेल्स सर्भिस होइन?
म चाहिँ गाइस जिमबाट घर चाहिँ पुगेँ होइन। घर पुग्न साथ टक्क बाहिर एकदम ट्याक्क जुम गरेर हेर्ने भने अहिले चाहिँ देखिरहेको छ गाइस, फुल अन एक्सपोजर चाहिँ डाउन छ, पुरा बत्ती बलिरहेको छ, त्यो चाहिँ रङ्गी बिरङ्गी बलिरहेको छ साइडको चाहिँ, अनि पिङ्क बलिरहेको चाहिँ त्यो ग्लासवाला टावर हो के अरे।
त्यो के टावर भन्छ ठ्याक्कै चाहिँ थाहा भएन। अनि साइडमा चाहिँ तरहरा, अनि यो चाहिँ नाइटको भ्यू। आज पनि गाइज खाना त त्यही नै हो, दाल भात तरकारी आलु र बन्दा पनि छ गाइज। अब बन्दा नै फल्न थाल्यो जस्तो बारीमा, भोलि बिहान गएर हेरौँ न सायद के के छ कसो छ। अनि अन्डा अनि चिकन पनि रहेछ गाइज। म त बर्ड फ्लू चलिरहेछ, तर अब पाकिसकेको छ, ब्याक्टेरियाहरू सायद जलिसकेको छ, त्यही भएर अब फेरि खाएँ ल। अचार छ गाइज गोलभेडाको, तर अचार खाएपछि एक लट हिकेको चाहिँ हाम्रो खान मन नलाग्ने चाहिँ होइन, मन लाग्छ। पानी हेर्छु साइडमा देखेर पहिला च्वासै स्वाद आउने गरी त कहिले खानु मन लाग्दैन। अचार मासु बन्दा आलु सबै एकैचोटि। बाहिर एउटा कुकुर छ गाइज हाम्रो, रातभरि भुक्न सक्छ, रातभरि नै भुकेर बस्छ। धन्न म भित्रपट्टि सुत्छु ठिकै छ, तर त्यो कुकुर चाहिँ रातभरि जति गरे गरे जे गरे नि रातभरि नै भुकेर बस्छ। खानु के के पनि आएन त, अचम्म भयो। आजको लागि भ्लग चाहिँ यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do like, comment, share and subscribe. हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.